चौथो ब्याच सोल्ट स्नातक समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज म तपाईँहरूको अगाडि उभिनेको कारण परमेश्वरले सोल्ट मार्फत मेरो जीवनमा गर्नुभएको कार्यहरूलाई अनि साथै केही आशिषहरू छोटो गरी म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन माग्छु हाम्रो सम्पूर्ण सोल्ट टिमको लागि, जसले पनि यो भिजन देख्नुभयो। साथै हाम्रो प्रेसबिटर महोदय, डाइरेक्टर महोदय अनि प्रिन्सिपल महोदय अनि सम्पूर्ण हाम्रो शिक्षकहरूको निम्ति, जसले उहाँहरूको कठिन परिश्रम, लगनशीलता साथ उहाँले आफ्नो अगम ज्ञानको भण्डारबाट हामीलाई धेरैवटा कुरा सिकाउनु भयो। सोल्टको यात्रालाई भन्दै गर्दाखेरि मलाई लाग्छ, म पनि सोल्ट चाहिँ एउटा जक्कै जस्तो भएर आएको थिएँ, हेर्नु मात्र आएको थिएँ। जसरी जक्कै प्रभुलाई हेर्नु मात्र गएको थियो, म पनि यहाँनिर हेर्नु मात्र आएको थिएँ। मेरो श्रीमतीले मलाई 2024तिर भन्नुभएको थियो, तिमी 2025मा चाहिँ सोल्टमा जानुपर्छ भनेर मलाई भन्नुभएको थियो। अनि मैले ल त जाउँला नि त भनेर आएको व्यक्ति हो। तर जसरी म यहाँ आएँ, दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गयो अनि म धेरै आशिषित भएँ। यहाँनिर पढ्दै गर्दाखेरि धेरैवटा क्षेत्रमा मेरो आँखा खुलिने कामहरू पनि मैले पाइरहेका थिएँ। अनि साथै कतिवटा प्रश्नहरू जो बाइबलको प्रश्नहरू जो मैले पाउनै सकेको थिएँ त्यसको उत्तर त्यो पनि खोलिँदै गएको मैले महसुस गरिरहेका थिएँ। अनि यही अन्तरालमा लुका 24:45 पनि मेरो जीवनमा पुरा हुँदै गइरहेको मैले पाइरहेको थिएँ। अनि म धन्यवाद दिन्छु हाम्रो गुरुबाहरूको निम्ति, उहाँले जुन 9वटा विषयहरू हामीलाई पढाउनु भयो, त्यो विषयहरू हामीलाई क्रिस्चियन जीवनमा चाहिँदो एकदमै मुख्य अनि गहन विषयहरू हामीले पढ्ने मौका पायौँ। अनि त्यो कुरो पढेर आज मेरो बाइबललाई बुझ्ने कुराहरू अझ सफा अनि गहिरो रूपमा गइँदै गएको मैले पाइरहेका थिएँ। अनि हाम्रो शिक्षकहरूले हामीलाई एकदम सरल अनि असल प्रकारले उहाँले हामीलाई सिकाउनु पनि भएको छ। अनि साथै उहाँले हामीलाई जुन थप एउटा लिखित नोट्स दिनुभएको, त्यसले झन् अझै हाम्रो बुझाइलाई टेवा पुऱ्याएको मैले पाइरहेको थिएँ। अनि त्योभन्दा पनि अर्को कुरो मलाई मनपर्दो कुरो, एउटा चाखलाग्दो कुरो, एकदमै प्रभावशाली कुरो चाहिँ के लाग्यो भन्दा, जुन हामीले प्र्याक्टिकल एक्सपोजर भन्ने एउटा विषय हाम्रोमा थियो, जुन चाहिँ हामीले कक्षामा सिकेको कुराहरू चाहिँ विभिन्न मण्डलीमा गएर व्यवहारिक रूपमा हामीले गर्ने मौका पायौँ। अनि मलाई लाग्छ त्यो कुरोले हामी विद्यार्थीहरूको धेरै मनोबल बढाएको कुरो मैले पाइरहेका थिएँ। अनि यो तालिमले मलाई एकदमै परिपक्व बनाएर भन्नु त मिल्दैन होला, तर जो मसँग यो क्यापेसिटी नै छैन भन्ने जुन एउटा भुल धारणा थियो नि, त्यो माथि चाहिँ मैले विजय पाउन सकेको छु। आमेन। सिकेका कुराहरू त अगणित छन्, तर तीमध्ये एउटा मुख्य अनि सत्य कुरालाई म मेरो जीवनमा अब उपरान्त लिएर जानेछु। त्यो चाहिँ के हो भन्दाखेरि साँचो अगुवापन चाहिँ घोडाबाट सुरु हुँदो रहेछ भन्ने कुरो। आमेन। अनि अन्तमा म परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छु कि अब आउँदो वर्षहरूमा हाम्रो यो सोल्टबाट परमेश्वरले धेरै महान महान लिडर्सहरू खडा गरून्, जसले चाहिँ गएर आफ्नो मण्डली अनि पास्टर बुवाहरूको सेवाकाईलाई धेरै टेवा पुर्याउन सकोस् भन्ने मेरो प्रार्थना अनि बिन्ती साँच्दै मेरो यो छोटो सेयरिङलाई तपाईँहरूको अगाडि राख्दै अन्त गर्दछु। जय मसीह।